एलिजे र आयुषको के भयो भन्ने विषयमा भिडियो खिच्ने चिन्ता लिनुभएको छैन। मान्छेहरू आज उहाँलाई भित्रभित्रै कैँची काटिरहेका छन्, समाप्त पार्न खोजिरहेका छन्। समय एक नाश हुँदैन साथी हो। बिचरा शाहरुख ताम्राकार जो अपकमिङ सुपरस्टारको छवि बनाइरहेका थिए, सन्जु बाबा यहीँ हुनुहुन्छ। सायद कतै न कतै कुनै न कुनै हिसाबको मदिराजन्य पदार्थको कमाल छ त्यहाँ भनेर देखिन्छ, किनभने उनले सुसाइड गर्नु अगाडि 4वटा बियरको बोतल उनको कोठामा भेटियो भन्ने कुरा हामीले सुनेका छौँ। कुन बुटीको कमाल हो, कुन तामसिक योगको कमाल हो, सिमे भूमे जागेको प्रेत मसान कसरी समन गर्ने हो। मैले बडो दुःखका साथ उनको सुसाइड नोट पनि पढेँ। त्यो सुसाइड नोटको विषयमा कतिपयले बेनिफिट अफ डाउट दिएका छन्, शङ्काको सुविधा लिएका छन्, तर नेपाल प्रहरी जो सत्य सेवा सुरक्षणमको मन्त्र जप्छ उसले कहिले पनि अनुसन्धानमा ढिलाढाला गर्दैन। आदरणीय दानबहादुर कार्कीजी यो देशको भविष्यको आइजी हुन योग्य हुनुहुन्छ र उहाँले गरेको अनुसन्धानमा कतै खोट लगाउने ठाउँ हुँदैन। त्यो सुसाइड नोटमा उनले लेखेका कुराहरू ध्यान दिएर हेर्नुहोला। र म यति भन्न चाहन्छु, उहाँको पिताजी दिग्गज कलाकार सानो ताम्राकारको पनि सुस्वास्थ्यको कामना गर्छु। उहाँ आइसियुमा हुनुहुँदो रहेछ। हर्कत साम्पाङजीसँग र बालेन शाहजीसँग पनि म छिटोभन्दा छिटो भेटेर मैले तपाईँलाई भन्नुपर्छ, हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री यही बालकोटमा नजिकै बस्नुहुन्छ, उहाँसँग पनि हामी कुरा गर्छौँ, अहिलेको प्रधानमन्त्रीसँग पनि कुरा गर्छौँ। यो राज्यको नीति के हो? तपाईँहरू रक्सीलाई प्रोत्साहित गरिरहनु भएको छ। यो राज्यले अपवादमा जातीय संस्कृतिमा प्रयोग हुने मदिरा बाहेक मदिरालाई पूर्णतया ब्यान गर्न सक्छ कि सक्दैन? चुरोटलाई ब्यान गर्न सक्छ कि सक्दैन? सक्नुपर्छ। म यही मान्यता राख्दै उहाँले मलाई दाई भन्ने, म उहाँलाई दाई भन्ने, हामीले चिना पल्टाएनौँ, पात्र पल्टाएनौँ, कुण्डली जुदाएनौँ। पछि यसो बुझ्दा केही महिनाले म जेठो हो कि जस्तो लाग्यो। र आँखा देखिरहनु भएको छ नि तपाईँले, म टन्न पानी पिउँछु तर मान्छेले भन्ठान्छन् मदिरा पियो। मलाई 10 कल फोन आयो भने 5 कल त पिउनु भएन है पुण्यजी भन्नुहुन्छ, फेरि फोन गर्ने मान्छे स्वयं पिएर फोन गर्नु हुँदो रहेछ। अभिवादन, नमस्ते। विनयजीलाई त मात गर्न सक्दिनँ म। यो साउन्ड सानो भएको हो कि मेरो आवाज सानो भएको हो, अलिकति ठुलो बनाइदिनु पर्छ कि मलाई थाहा भएन। विनयजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एक्सन फर सोसियल चेन्ज यो संस्था हमेसा दुर्व्यसनी मुक्त समाज बनाऊ, समाजमा जाँड रक्सी लगायतका कुनै पनि ड्रग्स अथवा लागु औषधबाट समाजलाई मुक्त गर्नुपर्छ र हरेक मान्छेहरू सामाजिक काममा लाग्नुपर्छ, आफ्नो जिन्दगीलाई सही सलामत बनाउनुपर्छ भन्ने मान्यताका साथ उहाँले जुन राष्ट्रिय झन्डा उचाल्नु भएको छ र तपाईँलाई थाहा छ व्यवहारिक व्यवस्थापन तथा पुनर्जन्म केन्द्र मानिसहरूलाई पुनर्जन्म दिने र व्यवहारिक लासहरूलाई व्यवस्थापन गर्ने एक महान संस्था हो। यहाँहरूलाई मैले विनयजङ बस्नेतजीको विषयमा धेरै भनिरहनु पर्दैन, किनभने उहाँले आफ्नो घर आँगनमै यो कार्यक्रम गर्नुभएको हुनाले यदि मैले विनयजङ बस्नेतजीको बारेमा तारिफ गरेँ भने त्यो एक हिसाबले भन्नुपर्दा अतिरञ्जित हुनेछ र सच्चाइभन्दा अलिकति पर गएको, यथार्थभन्दा अलिकति भड्किएको यस्तो हुने खतरा छ। मैले धेरै कुरा नभनौँ, विनयजङ बस्नेत भनेको हरेक व्यक्तिको लागि लक्की चाम हो, तर उहाँलाई भर्याङ बनाएर सिंहदरबार पुगिसकेका मान्छेहरू आज उहाँलाई भित्रभित्रै कैँची काटिरहेका छन्, समाप्त पार्न खोजिरहेका छन्। समय एक नाश हुँदैन साथी हो। कुनै दिन जनताको आशीर्वाद भयो भने विनयजङ बस्नेतजी पनि संसदमा किन नपुग्ने, सिंहदरबार किन नभित्रिने, यो दिन आउन सक्छ र त्यो दिन समयले यसरी बदला लिनेछ जसले उहाँको टाउकोलाई भर्याङ बनाएर सिंहदरबार पुगिरहेका छन्। तिनीहरू कतै विनयजङ बस्नेतसँग दयाको याचना गरिरहेका हुनेछन्। समय कुर्नुहोस्, समयले काजीलाई पाजी, पाजीलाई काजी, र आज कसैलाई पाजी भनियो भने भोलि त्यसलाई काजी बनाउन सक्छ।
अन्यथा नलागोस्, उहाँ स्वयं जन्मजात काजी हुनुहुन्छ। दुई काजीहरूलाई म हृदयदेखि सम्मान गर्छु, माया पनि गर्छु। एउटा यस्तो साझा अनुभव, दुई बस्नेत काजीहरू, मेरा अनन्य मित्र, परम मित्र विनयजङ बस्नेतजी र नायक जयकिशन बस्नेतजीलाई सम्झिँदा म भावविभोर हुने गर्छु। मैले उहाँहरूलाई भनेको थिएँ, सम्भवतः 2-4 महिनाको फरक हो, उहाँहरू दुवैले मदिरा चटक्कै त्याग्नुभयो। त्यो बेला जतिखेर उहाँहरूको हात कापिरहेको हुन्थ्यो, होसमा हुनुहुन्न थियो र मलाई लाग्छ त्यो समयमा रक्सी उहाँहरूले खाइरहनु भएको थिएन, रक्सीले उहाँहरूलाई खाइरहेको थियो, भित्रभित्रै सिद्ध्याइरहेको थियो, खोक्रो बनाइरहेको थियो। बहुत प्रतिभाशाली मान्छे, समाजको लागि काम गर्न सक्ने मान्छे, मेहनती मान्छे मदिराको कारण समाप्त हुन खोजेको दृश्य मेरो लागि अत्यन्तै अप्रिय थियो। म प्रत्येक भेटमा बडो भावुक भएर, हाम्रो बहिनी यहीँ हुनुहुन्छ जसले उहाँलाई नयाँ जीवन दिनुभएको छ, हाम्रो बहिनी जसले विनयजङजीको नयाँ शिशुलाई पनि जन्म दिनुभएको छ, उहाँ बहिनीलाई पटक पटक मैले भन्ने गर्थेँ, पूजा विनय दाईलाई सम्हाल्नुहोस् है। उहाँले मलाई दाई भन्ने, म उहाँलाई दाई भन्ने, हामीले चिना पल्टाएनौँ, पात्र पल्टाएनौँ, कुण्डली जुधाएनौँ। पछि यसो बुझ्दा केही महिनाले म जेठो हो कि जस्तो लाग्यो। र मैले जयकिशन बस्नेतजीको सवालमा त्यही कुरो शोभित बस्नेतजीलाई पनि भनेको थिएँ। पछि मेरो अभाग्य, म जीवनमा सबभन्दा बढी खुसी भएको दिन भनेको विनयजङ बस्नेतजी मदिरा मुक्त हुनुभयो। जयकिशन बस्नेतजीले अहिले मदिरासँग ठुलो शत्रुता कायम गर्नुभएको छ। उहाँहरू दुवैले अहिले थोपो पनि खानु हुँदैन भनेको दिन मलाई यस्तो लाग्यो कि जितौरीको कुनै भतेर चलाउँ। हुन त विनयजङ बस्नेतजीले भन्नुभयो, मेरो आँखा देखिरहनु भएको छ नि तपाईँले, नारायण गोपालको एउटा गीत सम्झना हुन्छ, सबै बेहोसी नसा पिएर बिना पिएर बेहोस छु म भने जस्तो। अब मदिरा खाने मान्छेहरूको आँखा लोलाउँदैन, तर यो दोषी आँखालाई चस्माले ढाकछोप गर्न विवश छु म, किनभने अत्यन्तै धेरै अध्ययन गरेर हो या प्रकृतिले नै यो अर्धमुद्रित नयन बनायो मलाई थाहा छैन, तर म टन्न पानी पिउँछु, तर मान्छेले भन्ठान्छन् मदिरा पियो। विनयजीले भनिसक्नुभयो, मैले धेरै बयान गरिरहनु पर्दैन, मलाई हाँसो पनि उठ्छ। मलाई 10 कल फोन आयो भने 5 कल त पिउनु भएन है पुण्यजी भन्नुहुन्छ, फेरि फोन गर्ने मान्छे स्वयं पिएर फोन गर्नु हुँदो रहेछ। भनेपछि समाज यस्तो छ, सत्यमा पुग्न चाहँदैन, फ्याक्ट फाइन्डिङ गर्दैन। मैले तपाईँलाई के भन्न चाहन्छु भने, जसरी तपाईँले आफ्नो मन परेको कपडा वा मन परेको चिजलाई घरमा केहीले नभत्काओस्, नबिगारोस्, मुसाले नकाटोस् भनेर मन परेको कपडा सजाउनुहुन्छ नि, यो शरीर भनेको the grace of God, the gift of God, यति अमूल्य उपहारलाई तपाईँले माया गर्नुपर्छ, I love myself भन्नुपर्छ र अरूलाई पनि माया गर्नुहोस्। सर्वप्रथम आफूलाई माया गर्नुहोस्, आफूलाई जोगाउनुहोस्। जसरी कपडाहरू जोगाइन्छ त्यसै गरी शरीरलाई माया गर्नुपर्छ। भोक लागेको बेला भोजन दिनुपर्छ, निन्द्रा लागेको बेला ओछ्यानमा सुत्नुपर्छ र आफ्नो शरीरलाई हरदम ख्याल गर्नुपर्छ। त्यसकारण तपाईँको आयु लामो हुन सक्छ, अकाल मृत्युबाट बच्नुपर्छ। आज युवा पुस्ता फ्रस्ट्रेसनमा छ, देशको पोलिटिकल सिचुएसन खराब छ। त्यसो भएको हुँदाखेरि मान्छेहरू आफ्नो जिन्दगीलाई नै समाप्त पार्ने दिशामा गएका छन्। उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय प्रसङ्ग ल्याउनुहुन्छ, पुण्यदाईले भन्नुभयो। एउटा कुरा मलाई सम्झना हुन्छ, the secret life of Vladimir पुटिनमा Vladimir Putin रसियाको विश्वप्रसिद्ध राष्ट्रपतिले आफ्नो मेन्टर, आफ्नो अग्रज त्यतिखेरको राष्ट्रपति बोरिस एल्सिनलाई उद्धृत गर्दै भन्नुभएको छ, सायद यहाँ जुन कडा मदिरा मानिन्छ भोड्का, भोड्काको अधिक सेवन नभएको भए रुसी तत्कालीन राष्ट्रपति बोरिस एल्सिनको आयु लामो हुन्थ्यो होला, तर मदिराले उहाँलाई समाप्त पारेन। त्यस्ता कति उदाहरण छन्, कति कलाकार, साहित्यकार, पत्रकार, नेताहरू, समाजसेवीहरूलाई पनि यो मदिराले समाप्त पारेको छ। त्यस कारणले गर्दाखेरि आउनुहोस्, हातमा हात मिलाउनु पर्यो, काँधमा काँध मिलाउनु पर्यो। अझै एउटा प्रतिबद्धता गर्नु पर्यो देश जनता विकास समृद्धिको पक्षमा। यदि हामी अगाडि बढिरहेका छौँ भने यो मदिरा भन्ने चिज, यो ड्रग्स भन्ने चिज धेरै हानिकारक छ। यहाँ नवराज घोरासैने घुम्तीतिरबाट लेट हुँदै हुँदै यहाँ आइसक्नु भएको छ। सायद उहाँको पनि एउटा बिटर एक्सपिरियन्स छ। र जति साथीहरूले, मैले त जिन्दगीभरि छुइनँ जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङसँग, मेरो 36को आँकडा रह्यो, मैले त्योसँग कहिल्यै मितेरी साइनो लगाइन, तर कमसेकम मैले यहाँ देखेँ, यहाँ दिग्गज व्यक्तित्व हुनुहुन्छ, सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीका एक जिम्मेवार अधिकृतले पनि आफ्नो स्पिच डेलिभर गरेर गइसक्नु भएको छ। त्यसै गरी विजय द्वय हुनुहुन्छ, विजय लामाजी जो यो वडाध्यक्ष हुनुहुन्छ, त्यसै गरी हाम्रो विजय पाण्डे सर हुनुहुन्छ र खुद यहाँ स्वनामधन्य व्यक्तित्वहरू पनि मैले देखिरहेको छु, इन्द्रलाल सर हुनुहुन्छ। अब पत्रकार मित्रहरू, सुरजजी, भुवनजी, तपाईँहरू अहिले कन्टेन्टको खोजीमा जानुभएको छैन, कुनै शिकारको खोजी गरिरहनु भएको छैन। एलिजे र आयुषको के भयो भन्ने विषयमा भिडियो खिच्ने चिन्ता लिनुभएको छैन। सुनकाण्डका अपराधीहरूको विषयमा फलोअप गर्नुभन्दा अगाडि यो चाङ्गाथली गोपाल चोकमा आएर मदिरा मुक्त समाजको उद्घोष भइरहेको ठाउँमा आएर यहाँहरूले हौसला बुलन्द गर्नुभएको छ। र तपाईँहरू कुनै भाइरल कन्टेन्टको खोजीमा हुनुहुन्न। बिचरा शाहरुख ताम्राकार जो अपकमिङ सुपरस्टारको छवि बनाइरहेका थिए, सन्जु बाबा यहीँ हुनुहुन्छ। सायद कतै न कतै कुनै न कुनै हिसाबको मदिराजन्य पदार्थको कमाल छ त्यहाँ भनेर देखिन्छ, किनभने उनले सुसाइड गर्नु अगाडि 4वटा बियरको बोतल उनको कोठामा भेटियो भन्ने कुरा हामीले सुनेका छौँ। कुन बुटीको कमाल हो, कुन तामसिक योगको कमाल हो, सिमे भूमे जागेको प्रेत मसान कसरी समन गर्ने हो। मैले बडो दुःखका साथ उनको सुसाइड नोट पनि पढेँ। त्यो सुसाइड नोटको विषयमा कतिपयले बेनिफिट अफ डाउट दिएका छन्, शङ्काको सुविधा लिएका छन्, तर नेपाल प्रहरी जो सत्य सेवा सुरक्षणको मन्त्र जप्छ उसले कहिले पनि अनुसन्धानमा ढिलाढाला गर्दैन। आदरणीय दानबहादुर कार्कीजी यो देशको भविष्यको आइजी हुन योग्य हुनुहुन्छ र उहाँले गरेको अनुसन्धानमा कतै खोट लगाउने ठाउँ हुँदैन। त्यो सुसाइड नोटमा उनले लेखेका कुराहरू ध्यान दिएर हेर्नुहोला। र म यति भन्न चाहन्छु, उहाँको पिताजी दिग्गज कलाकार सानो ताम्राकारको पनि सुस्वास्थ्यको कामना गर्छु। उहाँ आइसियुमा हुनुहुँदो रहेछ। हर्कत साम्पाङजीसँग र बालेन शाहजीसँग पनि म छिटोभन्दा छिटो भेटेर मैले तपाईँलाई भन्नुपर्छ, हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री यही बालकोटमा नजिकै बस्नुहुन्छ, उहाँसँग पनि हामी कुरा गर्छौँ, अहिलेको प्रधानमन्त्रीसँग पनि कुरा गर्छौँ। यो राज्यको नीति के हो? तपाईँहरू रक्सीलाई प्रोत्साहित गरिरहनु भएको छ। यो राज्यले अपवादमा जातीय संस्कृतिमा प्रयोग हुने मदिरा बाहेक मदिरालाई पूर्णतया ब्यान गर्न सक्छ कि सक्दैन? चुरोटलाई ब्यान गर्न सक्छ कि सक्दैन? सक्नुपर्छ। म यही मान्यता राख्दै हाम्रो पूजा बहिनीलाई पनि विनयजङ बस्नेतजीको the reincarnation of life, उहाँको दोस्रो जन्मको निम्ति उहाँले जसरी प्रेरित गर्नुभएको छ, र मैले तपाईँलाई भनौँ कि याद गर्नुहोला, फादर एन्ड सनमा इवान तुर्गेनेभले सायद ठिकै भन्नुभएको छ, सन्जु बाबा यता आउनुभयो, आफ्नो बुवाको यादमा तडपिएको सन्तान पनि कहिलेकाहीँ नसाको शरणमा पर्न सक्दो रहेछ होमसिक भएपछि। आज मौसम बडा बेइमान है भन्दै मौसमले च्यालेन्ज दियो भनेर पनि मदिरै, अनि धोका भो, विश्वासघात भो, खत्तम भइयो भनेर पनि मदिरै। यो हुनै सक्दैन। तपाईभित्र एउटा आत्मविश्वास जागरण गर्नु जरुरी छ। तपाईँ बलियो हुनुपर्छ, सशक्त हुनुपर्छ। मदिरा भन्ने चिज यो खाने पनि होइन, खुवाउने पनि होइन। त्यसकारण योसँग शत्रुता राख्नुहोस्, रक्सी नखानुहोस्, जाँड नखानुहोस्, चुरोट नखानुहोस्, खैनी नखानुहोस्। एकचोटि यी सब कुराबाट पर भएर त हेर्नुहोस्, तपाईँलाई 10,000 हात्तीको बल बोकेको बाहुबली भीमसेन जत्तिकै सशक्त र बलियो बनाउने छ। तपाईँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै व्यवहारिक लासहरूलाई हाम्रो वैदिक सनातनी परम्परा अनुसार भगवान श्री पशुपतिनाथको मन्दिर नजिकै आर्यघाटमा उहाँले जलाइरहनु भएको छ। त्यसमा पनि उहाँलाई देश विदेशबाट सहयोग गर्नु जरुरी छ। सहयोगी मन र हातहरूले दिल खोलेर उहाँलाई मद्दत गरौँ, उहाँलाई अगाडि बढ्ने प्रेरणा दिउँ र कुनै दिन विनयजङ बस्नेत र यहाँका सबै समाजसेवीहरू सिंहदरबारमा पुगेर नीति निर्माण गर्ने ठाउँमा उहाँहरू अवश्य पुग्नुहुनेछ। मेरो आशीर्वाद छ। Wish you all the best, always be happy भन्दै म पुण्य गौतम पनि चाँगाथलीवासी यो गोपाल चोकमा भेला हुनुभएका दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णसँग बिदा हुन्छु। हस्त नमस्ते, अभिवादन।
Thank you, thank you दाइ।